कति राम्रो देखेको छ त दाईको कपडा।
ह्याप्पी दसैँ, एकदम राम्रो खुसी हुनु सधैँ यसरी नै है, सधैँ यसरी नै सोझी हुनु, सधैँ यसरी नै खुसी हुनु।
ल है।
फर्स्ट हुनेलाई 1 लाख, 1 लाख होइन, 1 लाख कति हो फर्स्टलाई? 7,000। कसले 7,000 कसले खेलाउँछ फर्स्टलाई 7,000? छ्या।
30,000, 20,000।
यता किन बढी भएर बोलेको मैले? यहाँ कुरा लुकाएर यहाँ 1 लाख भनिदिएर।
ल, मैले धन्यवाद छ नि त। अब मलाई कहिले चिनेको थियो र कहिले देखेको थियो र मैले पनि देखेको थिएन, उनले पनि देखेको थिएन।
कल्पना लिम्बू दिदीले काठमाडौँबाट तपाईँलाई 1, 2, 3, 4, 5, ल तपाईँलाई खर्च पठाउनु भएको छ है 5,000 यो।
नपठाए पनि हुन्थ्यो नि। नपठाए पनि हुन्थ्यो नि।
अब हुन्थ्यो के अरे, अनि बर्थडेको गिफ्ट पठाउनु भएको रहेछ अनि 5,000 परेन।
आऊ न, आऊ आऊ, ल ल ल ल ल, परे पनि नपरे पनि नानी तिमीलाई ल।
परेन। ल लिन्छ।
पर्दैन कि।
जा लिन्छ, आमाले माया गरेर दिनुभएको। पापाले चाहिँ बाँधेर ल्याउनु तिमी र नानी है।
त्यसरी बाँडी पर्छ हो। ल, नानीलाई 500, तिमीलाई 500।
चटपट खाएको त झन् सन्चो भयो मलाई त। रुगा पनि चट्टै भयो है, अलिअलि भोइस पनि चेन्ज हुँदै गएको छ कि पहिलाको जस्तो पनि भइरह।
गाईको बाछी जङ्गल तर्छ, ठन्डा डन्डाबाट मन बसेको छ।
ए गाईको बाछी खोलामा टर्छ, डोना थापालाई नमस्ते गर्छ। हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ मेरो न्यु डे न्यु भ्लगमा। अनि आज चाहिँ मैले आयुष दाइले बर्थडेमा गिफ्ट दिनुभएको कुर्सी ल्याएर दाइलाई नि भेट्न जाँदैछु है। अनि कस्तो देखेछ आज? राम्रै देख्नु भएको छ मलाई। सक्दैन नि फेरि, सक्दैन नि फेरि होइन। ल अब हामी जान्छौँ ल। दाइले त्यहाँ बोलाउनु भएको छ, खै के काम छ भन्दै थियो, अनि त्यही भएर म र दिदी जान लागेको। ल दाइलाई भेट्न, ल आयुष दाइलाई। सो फाइनल गाइज म चाहिँ आयुष दाइसँग भेटेँ है। अनि भेटेर चाहिँ अब के कारणले भेटेको भन्दाखेरि चाहिँ सरप्राइज दिनुभएको रहेछ मलाई। त्यो सरप्राइज चाहिँ के को लागि के कस्तो हो भनेर चाहिँ तपाईँहरूले दाइकै उसमा भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सरप्राइज दिइसके मलाई चाहिँ, अब फर्किन लागेको। अनि मैले चाहिँ बनाएन, अब एउटै कन्टेन्ट हुन्छ नि त, त्यही भएर दाइलाई भेटेर अनि फर्किन्छु भनेर चाहिँ त्यति मात्रै बनाएको मैले चाहिँ भ्लग। अनि म आज गाउँ पनि जान्छु होला। अनि दाइ ल स्वागत छ मेरो भ्लगमा फेरि पनि है।
च्याट्टर च्याट्टर। फेरि फेरि हिट हुने भएमा यार।
अनि
जान लाग्यो तिमी?
हजुर म अब जान्छु होला, अब के गर्ने यस्तै बाध्यता।
दाइलाई छोडेर जाने? दसैँ चाहिँ राम्रोसँग मनाऊ है। हामी दसैँमा सायद भेटिन्छौँ होला।
हस् हुन्छ,
अनि बाजे बोजूलाई धेरै धेरै सम्झना सुनाइदेऊ। अनि बाजे बोजू तिमीसँग भेटाइदिने डोना भाइलाई माया, डोनाको माध्यमबाट भेटेँ होइन, एउटा हाम्रो पनि बन्डिङ भयो नि त परिवारसँग, त्यो भएर चाहिँ खुसी लाग्यो।
हस् हुन्छ। हजुर ल हस् हस्।
दसैँ राम्रोसँग मनाऊ, राम्रोसँग जाऊ।
अनि तपाईँकोमा चाहिँ कस्तो आउँछ भिडियो भनिदिनु पऱ्यो।
मेरो त सरप्राइजको आउँछ नि।
के हो सरप्राइज, त्यो चाहिँ गेस गर्नु होला, दाइकोमा गएर हेर्नु होला, मैले नाम मेन्सन गरेको छु, अनि दाइकोमा गएर हेर्नु होला। अनि त्यही हो, अब हामी जान्छौँ है दाइ, कुराकानी सबै गरिसकेँ दाइकै।
बाजे बोजूलाई बेसरी सोधेछ भन्दै है, ल राम्रोसँग जाऊ।
ल हुन्छ हुन्छ, हस् हुन्छ, हस् हुन्छ ल।
कस्तो सुहाएको हो?
हो र दाइको कुरा हो नि त, दाइले गिफ्ट गर्नुभएको नि त बर्थडेमा, त्यही भएर एकदम सुहाएको छ अरे के। हो नि,
पाउँछ नि हाम्रो बहिनीलाई।
ल
हो र। ल स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई।
ल धेरै धेरै धन्यवाद भ्लगमा आउनु।
हुन्छ, thank you so much. अनि के हो हिजो कमेन्ट गर्नु भएर मलाई त।
बहिनी आएपछि अलि आउनु पऱ्यो नि त अनि।
ल ल हामी अब जान्छौँ है, छुट्छौँ अब त्यही हो।
ल है,
ल राम्रोसँग जाऊ है।
कति राम्रो देखेको छ त दाईको कपडा।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ मेरो बहिनीलाई, मेरो बहिनीलाई ह्याप्पी दसैँ, एकदम राम्रो खुसी हुनु सधैँ यसरी नै है, सधैँ यसरी नै सोझी हुनु, सधैँ यसरी नै खुसी हुनु।
ल ह्याप्पी दसैँ है ल। तिम्रो हात देऊ नि त अनि कहाँ ल
बहिनी होला अब
ल है, ल
है, बाजे बोजूलाई धेरै सम्झना।
ल हुन्छ ल,
ल हुन्छ, ल बाई बाई,
चतार चतार।
चटर चटर।
ल हामी जान्छौँ, ल बाई बाई दादा।
खाजा नखाइकन जाने
ल होइन अब जाने दाइ, अँ जा डाइरेक्ट जाने।
डाइरेक्ट।
ल अनि ल गाइस, हामी चाहिँ अब घर जान्छौँ, के कस्तो हुन्छ थाहा छैन। ल सो फाइनल गाइस, म चाहिँ अब घर हिँडेको आयुष दाइलाई भेटेर है। अनि त्यही हो, सरप्राइज रहेछ, दिएँ सरप्राइज पनि, धेरै खुसी लाग्यो। अब म घर जाँदैछु, मैले लुगा चेन्ज गरेको ल साँचेको दसैँलाई, अनि त्यही भएर अब घर हिँडेको। झोला यत्रो छ, छ्या, जहाँ गए पनि यत्रो यत्रो झोला लिएर हिँड्नुपर्छ म, साह्रै खत्तम छ बानी। त्यो पनि ज्याब्रो झोला क्या, जहाँ गए नि होइन र। अब हिँड्नुपर्छ घरतिर सिधै चलिनुपर्छ, सिधै घर जान्छु म। साथीहरू, मलाई जुपीले पछ्याएर खत्तमै भयो, बर्बादै भयो नि, घर बस्नु पर्दैन कान्छु। मलाई पुर्याएर आउँछ यो। ल
ल नमस्ते राजु, गाईको बाछी जङ्गा तर्छ, ठन्डा डन्डाबाट म नमस्ते गर्छु है। डन्डाबाट म नमस्ते गर्छु है,
डोना थापा भन्न, ठोना थापा
डन्डाबाट नमस्ते गर्छु,
के अरे दिदी? ठोना थापा, ठोना थापा, ठोना।
डन्डाबाट नमस्ते गर्छु।
फेरि एकचोटि त्यही सायरी भन्नु न ल।
गाईको बाछी जङ्गा तर्छ, कोला तर्छ, डन्डालाई म नमस्ते गर्छु।
डोना थापालाई नमस्ते गर्छ। भुवा बाजेले के भन्नुभयो भने के अरे गाईको बाछी, ए गाईको बाछी खोलामा टर्छ, डोना थापालाई नमस्ते गर्छ। उहाँले चाहिँ त्यही सायरी भन्नुभएको। चेतर चेतर भन्नु अब, चतर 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 भन्नु न।
चतर चतर।
चतर चतर। म चाहिँ अब घर आइपुग्नै लाग्यो काठमाडौँबाट, स्वात्त घर सिधै आइपुगेँ है। अब के गर्नु, बिरामी भइरहेछ म चाहिँ, अलिअलि बोल्न सकिरहेको छैन। यहाँ चाहिँ यहाँ हाम्रो फुपू घरतिर चाहिँ बल खेलाइरहेछ, भलिबल। हेर म मेला भइरहेछ कि। ए सो नजिक हुनुहुन्छ भने तनहुँतिरै छ भने आउनु होला तपाईँहरू पनि खेल्नलाई। फर्स्ट हुनेलाई 1 लाख, 1 लाख होइन, 1 लाख कति हो फर्स्टलाई? 7,000? छे जम्मा 7,000?
अस्ति त 30,000 20,000।
यता किन बढी भएर बोलेको मैले, यहाँ कुरा लुकाएर यहाँ 1 लाख भनिदिएर आयो।
7,000।
कसले 7,000 कसले खेलाउँछ फर्स्टलाई 7,000? छ्या होइन, कहाँ 7,000मा हुन्छ? हावा यो भाइहरूलाई थाहा छैन रहेछ। सो त्यही आइजकहरूलाई सोध्यो भने चाहिँ थाहा होला। अब सिधै घर जान्छु म चाहिँ। अन्त
बोलाउनु पर्दैन।
ल ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अब घरमा कोही छैन क्या, आमा तल हुनुहुन्छ। यो त यहीँ राख, अहिले माथि आउने, माथि आउने,
माथि आउने।
तल बज्यूलाई भेट्नु। अनि मुई चाहिँ तल रहेछ होइन, यहाँ मासु गोड्दै हुनुहुन्छ। अब मैले त के ल्याएको छैन आमालाई, म लिन गएको पनि होइन, दिन गएको पनि होइन, मेरो काम पनि बनाएर मात्रै आयो म, मेरो काम थियो काठमाडौँ, त्यही भएर म घर। कालीहरू तिमीहरू घरै बस, म आउँछु एकछिनमा।
त्यति बस्छ भने मान्दैन।
ओ
ओ बच्चे हातमा हो, हातमा ल। है होस् है, मनले ताकेको त्यो है, जस्तो मनले ताकेको छु उस्तो भएर जाओस्।
म चाहिँ आइपुगेँ। ल अनि ल अब घर पनि आइपुगेँ के अरे। अब हजुरआमा बारीमै रहेछ, काम गर्दै हुनुहुँदो रहेछ।
आइपुग्यो बल्ल मेरो नानी कान्छी, कान्छी नातिनी आइपुग्यो।
अनि
अब कहिले आउँछ भनेर बसेको थिएँ म।
अब
पिर परेको थियो अझै, पिर बिरामी छ कि क्या होला भनेर पिर पनि पर्यो।
अलि बिरामी छु क्या म, त्यही भएर। अनि त्यही हो, अब अरू त केही ल्याएको छैन। मलाई मेरो तर्फबाट एकजना कल्पना लिम्बू दिदीले काठमाडौँबाट तपाईँलाई मेरो तर्फबाट यति 5000 पठाउनु भएको छ। यो तपाईँलाई के 1 2 3 4 5, ल तपाईँलाई खर्च पठाउनु भएको छ है 5000।
मलाई नपठाए पनि हुन्थ्यो नि, नपठाए पनि हुन्थ्यो नि, किनभने ल ल पठाइसकेर अब मैले खुसीसँग लियो।
यो अब हुन्थ्यो के अरे, ऊ यता हेर्नु भन्नु।
अब आफूलाई त कहिले देख्ने हो र, देख्दैन होला, चिन्नु पनि चिन्दैन होला मैले।
त नि अब कल्पना लिम्बू दिदीले पठाउनु भएको रहेछ यति, अनि बर्थडेको गिफ्ट पठाउनु भएको रहेछ। अनि 5000 मलाई, 5000 तपाईँलाई, खर्च क्या बालाई र तपाईँलाई के अनि पठाउनु भएको रहेछ। अनि यहाँ फेरि 5000 छ, यो चाहिँ मेरो हो, बर्थडे गिफ्ट हो यो चाहिँ।
ल ल ल ल
मैले चाहिँ चलाउँदैन, म आमालाई नै दिन चाहन्छु, आमालाई नै हुन्छ।
भयो भयो, मलाई भयो।
यो 5000 चाहिँ यो मेरो हो, त यो पनि राख्नु है तपाईँले, लाउनु होइन मैले नराख्नु, राख्नु क्या तपाईँले राख्नु।
यो राख्न तिमीले राख्नु, त्यो राख्नु।
यहाँ 10,000 छ ठ्याक्कै।
ल ल राख्छु मैले।
अब यो खर्च तपाईँले जे गरे पनि गर्नु, यो सबै है तपाईँलाई भयो। अनि आमालाई पनि चाहिन्छ नि त, अनि त्यही भएर मैले चाहिँ आमालाई पनि दिएँ। अनि यो 5000 मेरो बर्थडे गिफ्ट हो, मैले चलाएन, अनि तपाईँलाई दिएको, राख्नु, तपाईँले राख्नु, चलाए पनि चलाउनु।
हुन्छ, अब दियो राख्छ अब।
अनि त्यो कल्पना लिम्बू दिदीलाई आशीर्वाद दिनु यहाँबाट।
ल ल, मलाई धन्यवाद छ नि त। अब मलाई कहिले चिनेको थियो र कहिले देखेको थियो र, मैले पनि देखेको थिएन, उनले पनि देखेको थिएन, तर अहिले मलाई यसरी पठायो, तर धन्यवाद छ मेरो है।
अनि कल्पना दिदीले मेरो एकदमै भोइस बोलीहरू मन पराउनुहुन्छ अरे, काठमाडौँबाट पठाउनु भएको हो। आयुष दाई अस्ति आउनु भएको थियो नि, उहाँ दाईसँग बुझाउनु भएको रहेछ। अनि दाईले फेरि मलाई बुझाउनु भएको, मैले फेरि तपाईँलाई बुझाउनु भएको है।
ल ल ल,
त्यही हो, अब घर आइपुग्यो। हजुरबा फेरि कहाँ गयो?
गाईको मारे कहाँ जान्छ र, गाईको गोठाला सधैँ बाबा सधैँ गाईको गोठाला हुन्छ।
गाईकै गोठालो गयो। अन्त
म अलिअलि काम गर्ने
घाममा यसरी उस गर्दै हुनुहुन्छ रहेछ।
गाममा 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 यस्तो हुन्छ।
ल अब धेरै बात गर्नु त भ्याउँदैन, म उता ठुली दिदीलाई भेट्न जान्छ, काम छ त्यता नि, म गएर आउँछु।
ल
अब भयो यस्तो घाममा उस नगर्नु, भोलिबाट तपाईँ र म गएर उसो
गर्नु पर्ला नि, अब दसैँ पनि आइपुग्यो, अब फेरि कहिले हो र दसैँमा भुल्छ के गर्छ भनेर म अलिअलि भए पनि गर्छु भनेर गरेर हिँडेको कि अलिअलि झार त उति साह्रो छैन, अलिअलि त टिप्नु पऱ्यो भनेर हिँडेको हो।
ल म चाहिँ काठमाडौँबाट 14 गते आएको हो, अनि पोखरा बसेँ।
ल कति दिन बस्यो पोखरा?
पोखरा 3 दिन जति बस्यो। आज कति गते हो बिर्स्यो, कति गते हो बाबा?
19 हो कि 18?
त्यस्तै लाग्थ्यो कि
आज 19
4 दिन जति बस्यौँ।
दसैँ पनि आइपुग्यो क्या उसो भए
दसैँ नै आइपुग्यो अब त।
26 गते हो दसैँ।
दसैँ।
ल म जान्छु आमा है।
ल ल जाऊ ल
ल यो पकेट खर्च दिएँ कि रे है, राख्नु है आमा तपाईँ।
ल ल ल, खुसी छ नदिए पनि मलाई खुसी नै थियो कल्पना दिदीको, तर कल्पना नानीलाई मेरो तर्फबाट ऊ होस्, राम्रो होस्, राम्रोसँग काम गरोस्, राम्रोसँग हिँड्नु पाओस्, र त्यही छ मेरो आशीर्वाद।
ल आशीर्वाद दिनु कल्पना।
राम्रोसँग हिँड्ने, राम्रोसँग गर्ने, यताउता हिँड्ने, डुल्ने, खुसीसँग बस्ने,
त्यही चाहेको पुरा होस् होइन।
मेरो
त्यही हो, मैले
त्यो सबै त्यो मनमा टाँसेको सबै कुरो पुरा होस्, त्यही हो त्यो।
पनि देखेको छैन कल्पना दिदीले मेरो लागि भनेर बर्थडे गिफ्ट पठाउनु भएको रहेछ, अनि आमाहरूलाई पनि पठाउनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिलेसम्म देखेको छैन।
मैले पनि देखेको छैन कि आयुष दाईसँग पठाउनु भएको रहेछ, आयुष दाईले फेरि मलाई दिनुभएको रहेछ कि मेरो भिडियो, हाम्रो भिडियो सबै हेर्छन् रे क्या, त्यो कल्पना दिदीले एकदमै मन पराउँछ अरे। अनि हजुरबा हजुरआमा तपाईँलाई सबै आफ्नै आमा जस्तो मान्नुहुन्छ अरे कि, आफ्नै आमा जस्तो लाग्छ अरे कि।
आमा पनि होला नि उसको, आमा बाबा छ होला, बिहा भएको छैन, थाहा छैन।
आमा छ त्यो त मलाई पनि थाहा छैन, थाहा छैन।
ल ल धन्यवाद छ है, मैले त्यो नानीलाई, कल्पना नानीलाई धन्यवाद दिन्छ मैले।
ल ल भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल
ल अब बुझाएँ कि अब म गएँ, म उता ठुल्ठुलो घर आउँछ, म एकछिनमै आउँछ, गएर आइहाल्छु।
ल ल भरे आउँछ आउँदैन? ल ल
यस्तो घाममा यो मास्क गर्दै हुनुहुँदो रहेछ नि।
होइन, यता मेरो नातिलाई दिन्छ मैले, यता आऊ त बाबु, यता आउँछ, आऊ न, आऊ आऊ, ल ल ल ल ल, परे पनि नपरे पनि नानी तिमीलाई ल यता
परेन परेन,
पर्दैन के?
ल, ल, स्कुल जाने कि खाजा खानु?
पर्दैन बजे।
ल, लिन्छ।
पर्दैन के?
जा, लिन्छ। आमाले माया गरेर दिनुभएको। 500 बाँडेर ल्याउनु तिमी र नानी है।
नानीलाई 500, तिमीलाई 500।
है, ल जा। अनि मलाई चाहिँ बाबुले नानीले लिन जाँदै थियो माथि उता फुपू घरसम्म। म भरे बेलुका आउँछु। खाना बनाउने गरी आउँछु। अब ठुलीको घर जाने हो। त्यो पोका लियो? ल, अरू केही लेखेन, यही हो।
ल, ल,
मिल्छ, मिल्दैन पनि। हेर न अब। मेरो उ बारो मिल्छ।
छि इन्च चिराट्टे ग्याउरा मा चुबेन।
कराम लेखेको के हो?
सो, सो, टेको छन्। हुन्छ, बोचरा अझ याले रिसे।
कुर्रा सुरुवाल हो क्या, मिल्दै मिल्दैन।
बोचरा अझ बढिन्दा।
झन् दसैँको बेला यही राम्रो हुन्छ भनेर। मिल्दै मिल्दैन।
खाँदैन नि, फोर्ना फोरले चाहिँ ज्यान इन्च बनि काइ मिल्ने। ओसे नि हो।
सिट न।
पुरी चो नि।
दाउरा काटेर आएर चाहिँ त्यही भएर मैला छ है, म त सुतिरहेको थिएँ। ए बा, पसल खुल्ला छ। बाजे छैन। बे भोक लाग्यो मलाई। सिट न हेर।
मा भिल्ले इन्च फोर अन्त। यो बिबा इस्काम डुबा म चाहिँ ज्यान फोर ले क्या। पिन्ने कुन चाहिँ कलर आयो त?
पिङ्क कलर, कलर छ।
पिङ्क कलर कुन हुन्छ क्या?
गुलाबी कलर क्या। मामा घर जाने हो कि होइन र?
नुक्याले।
जाने हो?
बसन्ती नुके दिन क्या?
ऋषि?
पुना के कान काठ नुके, उनके बिनु। दिने क्या? रमाइलो जा केटा छेरा काटै दिरेस बि केटा, हि दिरेस बि पाइन्छ।
त्यही गोर्खा त। दसैँमा लाउने हो यो कुर्ता चाहिँ, अब त्यति बेला देखाइदिन्छु। अनि दिदी भर्खर दाउरा काटेर आएर चाहिँ सबै फोहोरहरू छ क्या, पसिनाहरू छ। बेलुका नुहाउने रे, त्यही भएर अहिले हाल्न घ्याउ लाग्यो अरे। एकैचोटि दसैँमा देखाइदिन्छु यो लगाएको चाहिँ। जाऊ न बाबु, बाजेलाई बोलाएर चटपट खान। धेरै पिरो नहाल्नु।
हिछा नि हेर्नु न। फोन मा आचमा छानले फेरि व्यस्त, व्यस्त ले लाग्यो, टेन्सन।
सबैले त्यही भन्छ कि मैले मेरो बिग्रियो।
बिन्नुको फोन जाल फेरि, पिन त राखेको त दिल फेरि होचे फेरि।
बिरामी छु म।
छामु भा हस्पिटल अन्ले कानके माङ होचाके पिर जाले कि।
बिहान गएको हस्पिटल त।
मिछाङ फेरि हि कलर का हुन्छ, बम बम, खर्या खर्या।
कालो हाल्ने हो।
कुरी मासे छन्, मासे त अनि।
हाले।
मिङ्गे चाहिँ ची छ काम है, छिर्लेक सिर भा नन चे दा। चे बोले साइहाल पुना त। भा माला न मा दाना ले।
त्यस्तै
गाला भन्छ। पुटुक्कै।
सबैले त्यस्तै भन्छ, गोरो भएछ भन्छ। अनि त्यही हो, अब मैले काठमाडौँमा बस्दाखेरि, काठमाडौँमा 11 गते हो, हातमा दुईटा नौ हाल्यो, एउटा हातमा यसमा मैले फालिदियो नौ पनि, अनि कलर हालेँ, क्लिचिङ गरेँ फेस, अनि यो हाइलाइट्स है के के गर्दाखेरि सबै टोटल 5000 गएको थियो।
बाफै, बाफै। म इसे आठिन काचार कि नुन हाल्दैछ।
यो त रियल नै हो मेरो नौ, यो रियल हो। हेर्न के को यी हो?
च्याला गरी।
ल, ल, च्याला गर्छ, ल, ल। रियल हो के? उस मात्रै हो।
नन पालिस हो कि क्या?
नन पालिस के, रियल नै हो कि? अर्कै थियो कि नक्कली त यसमा? मैले खाना नमिलेर फालिदिएँ।
कता, कता?
ओ ल, ललिपप खान आइज।
बापा खाना गयो।
स्कुल बिदा छ। ओ, यसलाई बरु हजुरआमालाई 1000 रुपियाँ दिएछ। 5000 कति हजुरबा हजुरआमालाई, 5000 मलाई काठमाडौँबाट कल्पना लिम्बू दिदीले पठाइदिनु भएको थियो।
त्यही दिनुभएको छ।
कहाँ गर्दा अब 1000 रुपियाँ पैसा?
कहाँ जाने?
सपिङ गर्न। जाऊँ भिमा जाने।
पर्सि जाने हो।
पैसा माग्छ।
पर्सि जाने हो? किन?
दसैँको छ भनेर।
मेरो साइकल बनाइदिनु न।
साथीहरू, साह्रै भोक लागेर अहिले त, अनि साह्रै अमिलो पिरो खान मन लागेर यो मुखै एकदमै गुलियो छ, केही लाग्दैन, केही लाग्दैन जे खाँदा पनि है। हातमा ज्वरो रहेछ है मेरो, अनि रुगाले ड्याम्मै पर्छ, यस्तो पिरो अमिलो खाइदिन्छु, मुख बार्न पठाएन किन, अब मुख बारेर काम छैन है। यस्तो गरेर खाइदिन्छु कि चटपट, यसरी खाइदिन्छु चटपट। भुजाहरू चटपट हालेको छु यहाँ, तल तल खायो सबै के अरे। अब एकदमै भोक लाग्यो के अरे, कटक्कै भयो, भोक लागेर मर्नै लाग्यो के अरे। अनि चटपट बनाएर खाऊँ न भनेर दिदी पनि भोगाएर आएको रहेछ जङ्गलबाट। अनि खाने हो अब चटपट बनाएर। त्यस्तो धेरै सामान होइन हाल्ने फेरि, त्यो गिलो होइन, फुर्रावालै चटपट बनाउने हो, फुर्रैवाला, ताजै यस्तो भन्छ नि, गिलो नगिलोवाला क्या। अनि सिम्पल चटपट बनाएर खाने हो कि। खुर्सानी दुईवटा छ, लिन गएको छ, मैले लिन पठाएँ त्यहाँ दिदीले। अहिले डल्ले खुर्सानी आउँछ, अनि त्यो हाल्ने, अनि नुन, खुर्सानी, प्याज, त्यति मात्रै हो हाल्ने। चटपट बनाएर खान लाग्यो है, हेरौँ, टेस्टी गरौँ है खाएर। यहाँ फेरि चटपट हतारमा बनाउन परेर यो फेरि बल खेल्न जाने रे। सक्छ बल खेल्न? ए, यो राम्रोसँग चलाउनु परेन। केही अमिलो केही पुगेको छैन यहाँ। ल, यस्तो है चटपट बनाउने चाहिँ खुर्सानी पनि छैन, केही न केही न केही। कस्तो छ? मिठो, अमिलो छ? पिरो र अमिलो खाएर यहाँ उसमा जानु लाग्छ, बल खेल्न जानु लाग्छ। आम्मामामा।
कहाँले बजी नि के मोखेर त?
आमा, किन मलाई हेर्न आएको?
ल, मोखेर जागा त।
ए, म
ल, बेरेसी हो र। 40 रुपियाँ बबिता के 20 रुपियाँ लेखेर।
खाना आउनु भएको छ तपाईँ पनि? के को खाना हो? कति मिठो हो? म अझै पिरो हाल्ने है, अलि पिरो हाल्ने। ल है, हामी चाहिँ खानेछौँ। यता भाउजू यता, खाऊ बिस्तारै। म खान्छु। खाएँ ल। बजारै रहेछ यो त। ठिकै ठिकै आयो। खालि पिरो भएन। मुख गुलियो भएर होला क्या, एकदम गुलियो खायो।
धनियाँ खाँदै मुख फर्केर गयो।
मुख बार्नु हुँदैन, बिरामी हुँदैन, झन् खानुपर्छ।
नानी जाम गयो।
गाइस, चटपट पनि खायो, यस्तो मिठो भएको थियो, बल्ल मुख अलि मिठो भइरहेछ। ल गएँ म है, भोलि पर्सितिर आउँछु। अब अहिले पानी भरेर लिएर जान्छु म, घरबाटै लिएर हो। अघि आउँदा चाहिँ यहाँ चिसो पानी लिएर आयो, अब फेरि घर जाँदा चाहिँ अब लिएर जानुपर्छ है। अब भ्लग पनि हुन्छ होला, धेरै लामो पनि बनाउनु सकेन, पोखराबाट घर आइपुगेँ। मैले भनिदिन्छु क्या, हिसाब गरेर दिन पठाउँछु तपाईँहरूलाई नि।
बाजे नि छैन होला। ल ल। ओ बाजे, अघि आधी किलो प्याज र अनि एउटा पोका भुजा अनि तिनवटा चाउचाउ किनेको थियो। अनि बज्यैलाई 1000 रुपियाँ दिएको थिएँ मैले, त्यसको हिसाब गरेर अरू फिर्ता चाहिँ त्यो दिदीलाई दिनु है, ठुलो दिदीलाई। मेरै पैसा हो कि, म अहिले हतार भएको छ, त्यही भएर हो कि। आधी किलो प्याज, एउटा भुजा अनि तिनवटा चाउचाउ है। कति हुन्छ हिसाब गरेर त्यो उस गर्नु क्या, 1000 रुपियाँ दिएर राखेको थिएँ कि बजैलाई मैले है बाजे।
तिनवटा चाउचाउ?
अँ, तिनवटा चाउचाउ।
60।
अँ।
भुजा 40, 100 गयो।
अँ।
अनि
आधी किलो प्याज।
आधी किलो प्याज।
अँ।
को 70।
170 भयो? ए ल, 170 भएर अरू काटेर दिन्छ बाजेले, लिएर जाऊ है, मम्मीलाई दिऊ। त्यहाँ कति रुपियाँ छ भन्नु त? हँ?
20 रुपियाँ।
20 रुपियाँ? नत्र खुद्रा दिनुहुन्थ्यो कि। आइया। ओ भाउजू, कता गएर आउनु भएको? अनि यति नै हो तरकारी? के हो नि तरकारी? बोडी हो?
बोडी नदेखाउनु नि, यति चारवटा।
खै, यति नै हो?
अनि खानु।
अलिकति खाऊ न। अनि तरकारी नभएको बेला हुन्छ नि, एउटा बोडी खाइदियो। ल खाइदियो। पिरो पिरो भइरहेको थियो। त्यो मिसाउने होला नि तर बुससँग है, आलुसँग। अब हाम्रो गाउँतिर त बोडी पनि खाने बेला भएको छ होइन? चटपट खाएको त झन् सन्चो भयो मलाई त। रुघा पनि चट्टै भयो है, अलिअलि भोइस पनि चेन्ज हुँदै गएको छ कि, पहिलाको जस्तो पनि भइरह। रुघा लाग्छ क्या, यो सिँगान पनि भट्टै भट्टै आइरहेछ। अघि आउँदा कि बसमा उता पोखराबाट खैरेनीसम्म आउँदाखेरि मलाई आमा यस्तो बिजोग भएको, म त निदाएछ है गाडीमै। अनि यसरी निदाएछ, मैले टोपी लगाएको थिएँ नि त, अर्को ज्याकेट लगाएको थिएँ नि त, अनि यसरी निदाएछ, टोपी पनि लगाएछ है, जाडो भएको एकदमै है, त्यस्तो गर्मीमा पनि यस्तो जाडो भएको मलाई, त्यो बिरामीले के ज्वरो आएको क्या। अनि यसरी निदाएछ, अनि सिँगान त सबै आफै चुहेछ कि, म त यस्तो लाज लाएर पछि बिउजिने बेलामा त हेरा हेरा लाउँछ। कति धेरैजना चिनेको मान्छेहरू थियो त्यो बसमै। यस्तो लाज लाएर पछि त के गर्नु, आफै आएको नि निन्द्राको तालमा त्यो, ननिदाएको भए त अब पुस्थे होला नि त। अनि निदायो कि सुतेको, सुतेको तालमा त आफै सिँगान झरेछ र लाज लाएर मलाई त पछि त एकजना आन्टीले कहाँ झर्ने हो बहिनी भने, अनि म भिमा झर्ने हो दिदी, भिमा होइन, उता रामकोटै पुग्ने हो, घरै पुग्ने हो भने, अनि ए भने फेरि सुतेँ क्या। यस्तो गाह्रो भएको हिजो। अनि बेलुका बेलुका सुत्ने बेलामा एकदम गाह्रो हुन्छ क्या। अनि मौसम चेन्ज छ नि त, अनि त्यही भएर हो क्या, मौसम अनुसार हुन्छ। काठमाडौँबाटै आउँदाखेरि हो कि मेरो घाँटी चाहिँ दुखेको, अनि त्यहीँबाट झन् ज्वरो आउने, टाउको दुख्ने, अनि रुघा खोकी लाग्ने, त्यस्तो भएर हो क्या अलिक बिरामी बिरामी भएको। अनि अघि फेरि हस्पिटलै गएँ क्या, हस्पिटल पसेँ, दबाई किनेँ, दबाई पनि खाएँ, मिठो भएँ, तितो तितो थिएँ। अनि दिउँसो त सुत्या हो नि त, म अघि फेरि उता घरबाट आएर सुत्या, म छिटै आइपुगेँ। आउन त बिहानै हिँड्या हो, घाम हुँदै हिँडेको, छिटै आइपुगेँ क्या। पानी भरेर लिएर जानुपर्छ, घर गएर खाना बनाउनुपर्छ। ओ दाइ, सन्चै छ? म आज आएको। होइन, भर्खर त अघि नै आइपुग्यो, अब आइपुग्न त उता दिदी घर गएर आएको। दसैँ मना, अब म गाउँतिरै हुन्छ, अब त नपढ्ने हो। पढाइले अब तिम्रो पढाइ अब यति नै हो भन्नुभयो, त्यही भएर अब पढाइ सढाइ गोली हानेर आएको। जिस्केको दिदीलाई, दिदीहरूलाई त नि जिस्किने। के थाहा अब पढ्न नि जान्नु सक्छ, नजान्नु सक्छ, मेरो टिङ्गै हुँदैन क्या, त्यही भएर आउने जाने मेरो त टिङ्गै छैन, टिङ्गै छैन। कति बेला अहिलेको अहिले काठमाडौँ पनि पुग्न सक्छु, अहिलेको अहिले म पोखरा पनि पुग्न सक्छु, सुटुक्क हो क्या। ए, त्यो भनेर हिँड्यो भन्छन्।
अलि अप्ठ्यारो पनि हुन्छ, गाह्रो पनि हुन्छ, त्यही भएर। ओ भाउजू, के टिप्नु भयो? निङ्ग्रो मिठो हुन्छ निङ्ग्रो। यो पानीमा खाँदा, यो मौसममा खाँदा। चिसो पानी नखाउन्जेलसम्म मलाई प्यासै हुँदैन, चिसो पानी चाहिरहन्छ। त्यही माथि बिरामी छ, रुघा छ, जे होस् खाइदिन्छु। चिसो भयो नि तातो भयो नि मलाई यही पानी चाहिन्छ। अब यो एक जर्किङ एक लय त भोलिलाईसम्म पुग्छ कि, त्यही भएर यहाँ पनि छ, यो पनि छ। यो दुइटाको लिएर गयो भने भोलि दिउँसोलाईसम्म पुग्छ, होइन? होइन र? अब भ्लग यहीँबाट इन्ड हुन्छ होला। म चाहिँ पानी भरेर अब घर जाँदैछु। घर गएर अब खाना बनाउनुपर्छ। अनि भिडियो के कस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला। अनि त्यही हो, कहाँ कहाँ कुन कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि यदि मेरो आइडीमा नयाँ हुनुहुन्छ भने मेरो आइडीलाई सब्सक्राइब गरेर साथ दिनु होला। आइडीलाई चाहिँ सब्सक्राइब गर्नु होला। अनि गर्न मन छ भने गर्नु, गर्न मन छैन भने नगर्नु। हेर्न मन छ भने हेर्नु, हेर्न मन छैन भने नहेर्नु। त्यही हो, म त केही भन्दैन है। सक्दो हेरेर चाहिँ साथ दिनु होला, त्यही हो। अब अनि म चाहिँ खासमा यता किन आएको भन्दाखेरि मैले ठुलो दिदीलाई मैले दसैँमा सेम सेम त्यस्तै त्यस्तै लाउनको लागि मैले ल्याइदिएको थिएँ। अनि दिदीले पनि पैसा पठाएको थियो। अनि त्यही आफ्नै पैसाले किनेर ल्याइदिएको हो कि। अनि त्यही कुर्ता किनेर लिएर आएको थिएँ। अनि त्यही पुर्याउन आएको कि म, नत्र किन आउँथेँ है। अनि भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। यो कस्तो सिँगानी छ, हँ? ल ल गाइस, सी you है नेक्स्ट टाइम भ्लग। अब गाउँकै भ्लग, अर्ग्यानिक भ्लग आउनेछौँ है। ल ल, बाई बाई। अब भोलिको दिनहरू के कस्तो हुन्छ त्यो देखाइदिन्छु last. Bye bye guys, bye bye.